जय मसीह। आज 28 जुलाई 2026, तदनुसार 12 साउन 2083 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ शान्ति स्थापनाकर्ताहरू। आज हामी परमेश्वरको वचन रोमी 12:14-21 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले रोमी 12:18लाई जोड दिनुभएको छ। तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप। आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो, एकअर्कासँग मिलेर बस। अभिमानी नहो, तर नम्रहरूसँग सङ्गत गर। कहिले अहङ्कारी नहो। कसैलाई खराबको सट्टा खराब नगर। जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। 18 हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिले बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाओ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रा थुपार्नेछौ। खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक दिन हाम्रो मण्डलीका बालबालिकाहरूलाई चित्रकला प्रतियोगितामा सहभागी हुन आमन्त्रित गरिएको थियो। मेरी 10 वर्षकी छोरी र उनकी साथीले पनि सहभागी हुने निर्णय गरे। घरमा म उनीहरूलाई उत्साहित छलफलमा संलग्न भएको देख्दै थिएँ र मैले उनीहरू के कुरा गर्दैछन् भनेर सोधेँ। प्रतियोगिताका लागि कुन चित्र बनाउने भन्ने विषयमा उनीहरू सहमत हुन सकिरहेका थिएनन्। त्यसैले म उनीहरूको साथमा बसेर सहमतिमा पुग्नको लागि सहायता गरेँ। मध्यस्थकर्ताको रूपमा काम गर्न पाउँदा मलाई सन्तोषको अनुभव भयो। त्यही क्षणमा मैले परमेश्वरले मसँग बोलिरहनु भएको कुराको महसुस गरेर मैले रोमी 12:18लाई सम्झेँ, जसले हामीलाई शान्तिपूर्ण प्रेम गर्न र शान्ति स्थापनाकर्ता बन्न आग्रह गर्दछ। फिलिप्पी 4:1-3मा हामी फिलिप्पीका दुई प्रकारका विश्वासीहरूको बारेमा पढ्छौँ, जो एक आपसमा असहमत भएका थिए। उनीहरू सुसमाचार फैलाउने कार्यमा सक्रिय रूपमा सहभागी थिए। पावलले उनीहरू बीचको विभाजन बढ्न नदिनका लागि तेस्रो व्यक्तिलाई हस्तक्षेप गर्न आग्रह गरे। कहिलेकाहीँ म पनि अन्य क्रिस्चियनहरूसँग असहमति भएको कुराको अनुभव गरेको छु। मेरी छोरी र उनकी साथी बीच भएको सानो असहमतिको माध्यमबाट परमेश्वरले मेरा समस्याहरूलाई चाँडै समाधान गर्ने प्रयासको महत्त्वलाई देखाउनुभयो। यदि मसँग राम्रो सम्बन्ध नभएको कोही व्यक्ति छ वा मैले कुनै द्वन्द्व देखेँ भने म एउटा शान्ति स्थापनाकर्ता बन्ने प्रयास गर्नेछु। आमेन। आजको विचार, परमेश्वरको सन्तानको रूपमा म शान्ति स्थापनाकर्ता बन्ने छनौट गर्नेछु। प्रार्थना। हे शान्तिका परमेश्वर, हामीलाई मार्गदर्शन गर्नुहोस् र सधैँ शान्ति स्थापनाकर्ता बन्न प्रयास गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका लिलियन साल्दानिया क्याम्पोस, क्युबा। आजको प्रार्थनाको विषय, हामीलाई सिकाउने बाल बालिकाहरूको निम्ति।